The population of a village is 20,000. The population increases by 2% annually in the village. एउटा भिलेजको पपुलेसन 20,000 छ सुरुमा, अनि हरेक वर्ष पपुलेसन 2% रेटले बढ्छ भनिएको छ। If the initial population is P, growth rate is R per annum, and population after T years is PT, then write the formula to find PT. है, सो फर्स्ट क्वेसन चाहिँ यो छ। So original population P, T years पछिको पपुलेसन PT, अनि टाइम टी इयर्स र एनुअल ग्रोथ रेट are, त्यसको रिलेसनलाई यहाँ देखाउन भनिएको छ। सो त्यो रिलेसन हुन्छ PT equal to P 1 plus R divided by 100 whole power time. P या PO कुनै हामी यहाँ लेख्न सक्छौँ, यहाँ चाहिँ P भनिएको छ है, यो भनेको एन्सर ए। अब हामी जाउँ बी नम्बरमा। After how many years the population of the village will be 20,808? कति वर्षपछि त्यो भिलेजको पपुलेसन चाहिँ 20,808 पुग्छ भनेर हामीलाई सोधिएको छ। सो त्यो भनेको चाहिँ टी इयर्स पछिको पपुलेसन भयो। सो एन्सर बी, यसको लागि हामी जाउँ। इनिसियल पपुलेसन चाहिँ 20,000 दियो, अनि केही इयर पछिको टी इयर पछिको पपुलेसन चाहिँ हामीलाई दिएको छ। So population after T years, मैले अहिले सुरुमा पीपीटी कुनो मैले छुट्याइनँ। Population after T years equal to चाहिँ 20,808 दिएको छ है। सो 20,000 पपुलेसनबाट बढ्दै गएर पछि यो 20,808 हुने हो। त्यसैले 20,000 सुरुको पपुलेसन चाहिँ ओरिजिनल भयो, त्यसलाई हामी पी भन्छौँ, र बढेपछि चाहिँ 20,808 टी इयर्स पछि पुगेको त्यसलाई चाहिँ हामी पिटी भन्छौँ। अब त्यो पछि यहाँ टाइम चाहिँ के छ, त्यो टाइम चाहिँ सोधिएको छ है, after how many years will it be, अनि रेट चाहिँ दिएको छ। Annual growth rate R दिएको छ 2% पर एनम है, वर्षमा 2% रेटले चाहिँ पपुलेसन बढ्छ भनिएको छ। र हामीलाई अब टाइम सोधिएको छ, Time T equal to what. So formula हामी त्यही नै राख्छौँ है। Then PT equal to P 1 plus R divided by 100 whole power time T. So original population 20,000 छ, 1 plus rate हामीलाई 2% छ, टाइम सोधिएको छ, र टी इयर पछिको पपुलेसन चाहिँ 20,808 दिएको छ। अब यो पछिको हामी क्यालकुलेसन यहाँ गरौँ। 20,808 यसलाई चाहिँ हामीले 20,000 ले डिभाइड गरौँ, अनि 1 plus 2 by 100 0.02 हुन्छ होल पावर टी है। अब डिभाइड गर्दा कति आउँछ हामी क्यालकुलेटरको सहायताले गरौँ। 20,808 divided by 20,000, so यो भनेको 1.0404 आएको छ, 1.0404 है। अनि यो जोड्दा 1.02 को पावर टी भयो। अब हामीले 1.02 जुन बेस छ त्यसलाई कतिचोटि मल्टिप्लाई गऱ्यो भने 1.0404 हुन्छ हेरौँ है। सो पहिला म दुईचोटि नै मल्टिप्लाई गर्छु र त्यो गर्दा आएको छ 1.04 into 1, sorry 1.04 होइन 1.02 है। सो 1.02 इन्टु 1.02 गर्दा दुईचोटिमा यो आयो 1.0404 आएको छ। सो यो भनेको 1.02 को पावर 2 भयो। So equal to 1.02 power T है। अब बेस एउटै छ त्यसले पावरलाई चाहिँ इक्वल भन्न मिल्यो। So therefore time equal to 2 years है। सो हाम्रो यो दोस्रो क्वेसन चाहिँ बन्यो। अब दोस्रो क्वेसन पछि अब हामी जाउँ सेकेन्ड सी नम्बरमा, थर्ड क्वेसन। अब के छ थर्ड क्वेसन हेरौँ त। If the population increases at the rate of 3% per annum, यदि पपुलेसन चाहिँ 2% छ त 3% रेटले बढ्ने हो भने By what number will the population of the village be increased in 2 years? कति पपुलेसनले चाहिँ त्यो भिलेजको पपुलेसन 2 वर्षमा चाहिँ बढ्न जान्छ है, त्यो हामीलाई चाहिँ यहाँ सोधिएको छ। ओके, सो अब हामी जाँदैछौँ सी नम्बरको लागि है। म यतै गर्छु एन्सर सी। ओके, सो अब इन्ट्रेस्ट सरी ग्रोथ रेट चाहिँ 3% छ है। सो त्यो कन्डिसनमा पिटी यानि कि P2 2 years पछिको हुने टाइमको पपुलेसन कति हुन्छ हेरौँ। सो फर्मुला PT equal to P 1 plus R by 100 whole power time T है। सो पी ओरिजिनल पपुलेसन हामीलाई त्यही हो 20,000, अनि 1 plus rate 3% by 100 whole power time 2 year है। So equal to 20,000 1 plus 0.03 power 2, so 20,000 into 1.03 power 2, so 20,000 into 1.03 को स्क्वायर कति हुन्छ हामी क्यालकुलेटरको हेल्पले गरौँ। सो यो भनेको 1.0609 आएको छ अनि इन्टु 20,000 र यो आयो 21,218, 21,218। सो 2 इयर्स पछि चाहिँ पपुलेसन 21,218 हुँदो रहेछ। र यहाँ सोधिएको कति, by what number will the population of the village be increased, होइन, कतिले बढ्न जान्छ त है। सो 2 वर्ष पछि होइन 2% रेटमा भएको पपुलेसन चाहिँ यो अब 2% सट्टा 3% हुँदाखेरि चाहिँ है, 3% रेट हुँदाखेरि चाहिँ पपुलेसन बढेर चाहिँ 21,218 भएको छ। भनेको कति चेन्ज आयो त्यतिले चाहिँ के हुँदो रहेछ त, 2% सट्टा 3% ग्रोथ रेट हुने हो भने त्यतिले चाहिँ पपुलेसन चाहिँ बढी हुने रहेछ त्यो दुइटाको कम्पेयरमा है। So change in population after 2 years हुन्छ है। Change in population after 2 years if growth rate is 3% instead of 2%. 2% हुनु सट्टा 3% भयो भने चाहिँ पपुलेसन चाहिँ 2 वर्षपछि हुने चेन्ज चाहिँ के भयो त, त्यो दुइटाको डिफरेन्स 21,218 minus 20,808 है। सो 880101 होइन, अनि 1284 है, र अनि 21 यो भयो। सो 410 होइन, यतिले चाहिँ पपुलेसन चाहिँ बढ्न जाँदो रहेछ है। 21,208 minus 20,808, so 410 है। सो यो नम्बर नि भयो।